जाभास्क्रिप्ट प्रोजेक्ट्सको सेकेन्ड भिडियोमा तपाईहरुलाई स्वागत छ। र साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई जाभास्क्रिप्टमा वर्ड काउन्टर कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's begin the video. सबैभन्दा पहिला चाहिँ हाम्रो प्रोजेक्टको फाइनल आउटपुट हेरौँ। सो स्क्रिनमा तपाईले चाहिँ एउटा टेक्स्ट बक्स देख्न सक्नुहुन्छ र जब तपाईले चाहिँ त्यो टेक्स्ट बक्समा कुनै कुरा इनपुट गर्नुहुन्छ नि, त्यस पछाडि तपाईले इनपुट गर्ने बित्तिकै तल तपाईले चाहिँ नि कतिवटा वर्ड छ र कतिवटा क्यारेक्टर छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। सो म चाहिँ यहाँ एउटा सेन्टेन्स लेख्न गइरहेको छु, PLEASE please SUBSCRIB। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ इनपुट गरिरहेको छु र तल तपाईले देख्न सक्नुहुन्छ कतिवटा वर्ड छ र कतिवटा क्यारेक्टर छ भनेर चाहिँ देखाइरहेको छ। Please subscribe code 5x channel CHANNEL channel. तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो 5 वर्ड्स र 32 क्यारेक्टर्स भनेर देखाइरहेको छ। सो आज चाहिँ हामीले यही प्रोजेक्ट बनाउन गइरहेका छौँ। बाइ the way, तपाईँले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले चाहिँ यस च्यानलमा प्रोग्रामिङसँग रिलेटेड भिडियोहरू अपलोड गर्नेछु। यदि तपाईँहरू प्रोग्रामिङको फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो बेसिक HTML code रहेको छ र मैले चाहिँ CSS पनि इन्क्लुड गरिसकेको छु र CSS को कोड पनि लेखिसकेको छु। र हाम्रो मेन फोकस भनेको चाहिँ नि जाभास्क्रिप्टतर्फ हो, त्यही भएर मैले HTML र CSS लाई चाहिँ त्यति धेरै फोकस गरिरहेको छैन। तपाईँ यहाँ HTML मा देख्न सक्नुहुन्छ मैले एउटा चाहिँ डिभ लिएको छु जसको क्लास मैले कन्टेनर दिएको छु। त्यस पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले टेक्स्ट एरिया लिएको छु युजरबाट इनपुट लिनको लागि। त्यस पछाडि मैले चाहिँ यहाँ स्प्यान ट्याग लिइरहेको छु। ओके, यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँले चाहिँ यदि जाभास्क्रिप्टबाट कुनै कुरा चेन्ज गर्नु पर्यो, पछि कुनै कुरा अपडेट गर्नु पर्यो भने तपाईँले त्यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि कुनै न कुनै ट्यागभित्र राख्नु होला। यसो गर्नुभयो भने के हुन्छ भन्दाखेरि पछि जाभास्क्रिप्टबाट त्यो कुरा चेन्ज गर्न एकदमै सजिलो हुन्छ। तपाईँले चाहिँ नि त्यो कुराहरू राख्नको लागि स्प्यान ट्यागलाई युज गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो style.css मा चाहिँ बेसिक CSS code छ। यो चाहिँ सिम्पल छ, यसमा केही गाह्रो कुरा केही पनि छैन। अब हाम्रो मेन फोकस भनेको चाहिँ जाभास्क्रिप्टमा हो, त्यही भएर हामी चाहिँ जाभास्क्रिप्टतर्फ लागौँ। र साथीहरू, यहाँ चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले जाभास्क्रिप्टमा जब इनपुट लिनुहुन्छ नि युजरबाट, मोस्ट अफ the केसमा त्यो इनपुट चाहिँ नि हाम्रो स्ट्रिङ फर्मेटमा हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। ओके, यहाँ तपाईँले देख्नुभयो भने चाहिँ हामीले जुन यो वर्ड छ यहाँ चाहिँ कतिवटा वर्ड छ भनेर काउन्ट गर्नुपर्ने छ, त्यसै गरी कतिवटा क्यारेक्टर छ भनेर काउन्ट गर्नुपर्ने छ। र अर्को कुरा भनेको चाहिँ हामीले जुन यो टेक्स्ट एरिया छ यसको भ्यालु पनि गेट गर्नुपर्ने छ। त्यही भएर सबैभन्दा पहिला हामीले चाहिँ यी तिनवटा कुराहरूलाई चाहिँ सिलेक्ट गरौँ। त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टेक्स्ट एरियामा मैले कुनै पनि क्लास अथवा आइडी दिएको छैन, किन भन्दाखेरि टेक्स्ट एरिया एउटा मात्रै छ, यसलाई हामीले डाइरेक्टली सिलेक्ट गर्न सक्छौँ। र यहाँ चाहिँ तपाईँहरूले दुईवटा स्प्यान ट्याग देख्न सक्नुहुन्छ र एउटा स्प्यान ट्यागको क्लास मैले वर्ड दिएको छु र अर्को स्प्यान ट्यागको क्लास चाहिँ मैले CHARKR भनेर दिएको छु। सो सबैभन्दा पहिला चाहिँ हामीले यी तिनवटा कुराहरूलाई सिलेक्ट गरौँ। त्यसको लागि हामी चाहिँ script.js मा आउँ। त्यस पछाडि let text area, variable जे पनि दिन सक्नुहुन्छ तपाईँले, text area equal to document dot query selector। यसमा चाहिँ हाम्रो टेक्स्ट एरिया तपाईँले डाइरेक्टली युज गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो ट्याग हो। अब त्यस पछाडि तपाईँले चाहिँ वर्डलाई सिलेक्ट गर्नुहोस्, let word equal to document dot query selector। यसमा चाहिँ हाम्रो मैले क्लास दिएको छु डट वर्ड। त्यस पछाडि तपाईँले अर्को चाहिँ नि let char character equal to document dot query selector र यसमा चाहिँ हाम्रो डट char क्यार भनेर लेख्नुहोस्। अब हामीले के गर्नुपर्छ भन्दाखेरि जब युजरले जुन यो टेक्स्ट एरिया छ यसमा चाहिँ के गर्छ, इनपुट गर्छ। केही कुरा इनपुट गर्ने बित्तिकै हामीले क्यारेक्टर र वर्ड चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि काउन्ट गर्नुपर्ने छ। त्यही भएर सबैभन्दा पहिला हामीले चाहिँ एउटा एड इभेन्ट लिसनर, एउटा इभेन्ट लिसनर चाहिँ लगाउँ र त्यो इभेन्ट लिसनरको नाम चाहिँ के हो भन्दाखेरि इनपुट। किन भन्दाखेरि हामीले युजरले यहाँ इनपुट गर्ने बित्तिकै हामीले देखाउनु छ, जुन कुरा चाहिँ हामीले इनपुट भन्ने इभेन्ट लिसनरबाट गर्न सकिन्छ। सो त्यही भएर तपाईँले चाहिँ text area dot add event listener, यसमा चाहिँ हाम्रो इनपुट भन्ने इभेन्ट लगाउनुहोस्। त्यस पछाडि एउटा फङ्सन कल गर्नुहोस्। अब फङ्सनको नाम जे पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यहाँ काउन्ट वर्ड क्यार भनेर राखेँ। त्यस पछाडि अब चाहिँ म यो फङ्सन डिफाइन गर्न गइरहेको छु, काउन्ट वर्ड क्यार। ओके, अब हेर्नुहोस्, मैले तपाईँहरूलाई अलरेडी बताइसकेको छु टेक्स्ट एरियाबाट तपाईँले इनपुट लिँदाखेरि त्यो इनपुट चाहिँ हाम्रो स्ट्रिङ फर्मेटमा हुन्छ। त्यही भएर तपाईँले चाहिँ स्ट्रिङमा एउटा हाम्रो लेन्थ भन्ने प्रोपर्टी छ, त्यो लेन्थ भन्ने प्रोपर्टी युज गरेर तपाईँहरूले कुनै पनि सेन्टेन्सको कुनै पनि स्ट्रिङको चाहिँ के गर्न सक्नुहुन्छ, कतिवटा क्यारेक्टर छ भनेर काउन्ट गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला हामीले चाहिँ त्यही कुरा गरौँ। अब त्योभन्दा पनि अगाडि हामीले के गरौँ भन्दाखेरि टेक्स्ट एरियाको भ्यालुलाई चाहिँ गेट गरौँ। सो त्यसको लागि म एउटा भेरिएबल क्रिएट गर्छु, let str equal to text area. यसको भ्यालु गेट गर्नको लागि डट भ्यालु भन्ने एट्रिब्युट युज गर्न सक्नुहुन्छ तपाईँले। अब यसको भ्यालु गेट गर्ने बित्तिकै अब हामीले चाहिँ क्यारेक्टरलाई चाहिँ के जुन कतिवटा क्यारेक्टर छ भनेर अब काउन्ट गर्न सकिन्छ। सो त्यसको लागि तपाईँले क्यारेक्टर डट अब यहाँ इनर HTML भनेर लेख्नुहोस्, त्यसमा चाहिँ हाम्रो जुन STR छ डट लेन्थ भनेर युज गर्नुहोस्। सो यति गर्ने बित्तिकै अब तपाईँले यहाँ मैले यसलाई सेभ गरिसकेको छु। अब यहाँ मैले चाहिँ कुनै कुरा इनपुट गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तल कतिवटा क्यारेक्टर छ भनेर देखाइरहेको छ। जब मैले स्पेस पनि हान्छु, स्पेस पनि एक क्यारेक्टर हो, त्यही भएर तल चाहिँ हाम्रो काउन्टिङ बढिरहेको छ। ओके, सो हाम्रो चाहिँ क्यारेक्टरले त पर्फेक्टली काम गर्यो। अब मेन कुरा भनेको के हो भन्दाखेरि अब वर्ड कसरी काउन्ट गर्ने त? सो सबैभन्दा ट्रिकी पार्ट भनेकै यही हो है, तपाईँले चाहिँ ध्यान दिएर सुन्नु होला यसलाई। ओके, अब हेर्नुहोस् वर्ड काउन्ट गर्नको लागि सो सबैभन्दा पहिले चाहिँ म एउटा सिम्पल वर्ड लेख्छु, यसमा कोड 5x भनेर। अब यहाँ चाहिँ दुईवटा वर्ड छ, अब यसलाई हामीले काउन्ट गर्नु पर्यो। सो वर्ड काउन्ट गर्नको लागि जुन हाम्रो इनपुट छ यो त स्ट्रिङ हो र स्ट्रिङमा चाहिँ एउटा स्प्लिट भन्ने मेथड छ, तपाईँले त्यो स्प्लिट भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। सो त्यही कुरा गरौँ हामीले, लेट एरे इक्वल टु हाम्रो STR dot split. अब कहाँबाट स्प्लिट गर्ने त? जहाँ स्पेस छ त्यहाँबाट स्प्लिट गर्ने। स्प्लिट गर्ने बित्तिकै यो जुन मेथड छ यसले चाहिँ हामीलाई एरे रिटर्न गर्छ। सो यसलाई चाहिँ हामी कन्सोलमा प्रिन्ट गरेर हेरौँ के आइरहेछ, एरे। ओके, अब यहाँ तपाईँले देख्नुभयो भने सो म यहाँ चाहिँ केही कुरा इनपुट गर्छु, hello how are you, how are. Okay, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ के आइरहेको छ, हेर्नुहोस् यहाँ तिनवटा एरे आइरहेको छ। मैले स्पेस बढाउने बित्तिकै पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एरेको साइज हाम्रो इन्क्रिज भइरहेको छ। ओके, यो कुरा चाहिँ नि अब बुझ्नुभयो होला यो चाहिँ नि है। अब हेर्नुहोस्, सो यो भइसके पछाडि अब यहाँ चाहिँ हाम्रो चाहिँ उस हुँदाखेरि त पर्फेक्टली काम गरिरहेको छ, हेलो how are, यो हुँदाखेरि त हेर्नुहोस् पर्फेक्टली काम गरिरहेको छ। जब मैले यहाँ स्पेस दिन्छु हेर्नुहोस् त, स्पेस दिने बित्तिकै हाम्रो बढ्यो, तर यहाँ चाहिँ वर्ड त तिनवटा मात्रै छ, तर हाम्रो चाहिँ स्पेसलाई पनि काउन्ट गरिरहेको छ। हेर्नुहोस् त, किन भन्दाखेरि हामीले चाहिँ यहाँ कहाँबाट स्प्लिट गर्ने भनेका छौँ, स्पेसबाट स्प्लिट गर्ने भनेका छौँ। त्यही भएर यहाँ तपाईँले देख्नुभयो भने एरेको साइज बढिरहेको छ। तपाईँले चाहिँ नि अब जहाँ दिँदा पनि हुन्छ ल, हेर्नुहोस् त अगाडि दिँदा पनि हाम्रो चाहिँ नि त्यही नै छ। हेर्नुहोस् अब तपाईँले पछाडि दिनुभयो भने स्पेस पछाडि दिनुभयो भने पनि के भइरहेको छ भन्दाखेरि हाम्रो एरेको साइज चाहिँ नि बढिरहेको छ। अब हामीले चाहिँ यो प्रब्लमलाई के गर्नु पर्यो, फिक्स गर्नु पर्यो। सो त्यसको लागि अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सिम्पल तपाईँले चाहिँ नि हाम्रो एरेमा एउटा फिल्टर भन्ने मेथड छ, सो त्यसलाई युज गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले चाहिँ नि array equal to array dot FILTER filter, filter भन्ने मेथड युज गर्नुहोस् र फिल्टरमा चाहिँ एउटा फङ्सन कल गर्नुहोस्। सो म चाहिँ यहाँ एरो फङ्सन बनाउन गइरहेको छु। अब फिल्टर भन्ने मेथडमा चाहिँ हामीले एरेको हरेक इलिमेन्ट पास गर्नुपर्छ, त्यही भएर हामीलाई चाहिँ एउटा भेरिएबलको आवश्यकता पर्छ। सो भेरिएबल तपाईँले जे पनि दिन सक्नुहुन्छ है। अब एउटा चाहिँ नि म क्यारेक्टर भनेर दिएँ, त्यस पछाडि यहाँ चाहिँ नि अब एरो फङ्सन मैले बनाउन गइरहेको छु। यसलाई हेर्नुहोस्, यसमा चाहिँ रिटर्न के गर्नुहोस् भन्दाखेरि return character not equal to तपाईँले केही पनि एउटा केही पनि नभएको क्यारेक्टर चाहिँ रिटर्न गर्नुहोस्। अब हेर्नुहोस् यसले कसरी काम गर्छ। हेर्नुहोस् है, म चाहिँ नि कन्सोलमा चेक गर्न गइरहेको छु। हेर्नुहोस् जब तपाईँले यहाँ चाहिँ हेलो हान्नुहुन्छ, हेर्नुहोस् हेलो I am fine, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि चारवटा आइरहेको छ है। किन भन्दाखेरि चारवटै वर्ड छ यसमा। हेर्नुहोस् स्पेस दिने बित्तिकै पनि तपाईँले देख्नुभयो भने एरेको साइज बढिरहेको छैन। यसमा पनि तपाईँले देख्नुभयो भने एरेको साइज बढिरहेको छैन। जब मैले स्पेस अगाडि पनि दिन्छु तपाईँले देख्न सक्नुहुन्छ एरेको साइज हाम्रो बढिरहेको छैन। भनिसके पछाडि हाम्रो प्रोग्रामले पर्फेक्टली काम गरिरहेको छ। अब हेर्नुहोस् यो कोडले चाहिँ कसरी काम गर्छ त्यतातिर ध्यान दिनुहोस् है त। ल हेर्नुहोस्, अब फिल्टरले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ एउटा कन्डिसन पास गर्नुहुन्छ र त्यो कन्डिसन सेटिस्फाई गर्ने सबै इलिमेन्टहरूलाई चाहिँ के गर्छ, यसले एरे बनाउँछ, सबै इलिमेन्टहरूको एरे बनाउँछ। र तपाईँले यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि जुनको चाहिँ के छ भन्दाखेरि इलिमेन्टमा केही पनि छैन, भित्र कन्टेन्ट केही पनि छैन है, हामीले त्यो बाहेक अरू सबै हाम्रो चाहिँ के हो भन्दाखेरि एक भ्यालिड वर्ड हो नि। सो त्यसैले हामीले रिटर्न गरिरहेका छौँ। र यहाँ चाहिँ ट्रु फल्स रिटर्न हुन्छ। तपाईँले देख्नुभयो भने यहाँ चाहिँ हाम्रो ट्रु र फल्स रिटर्न हुन्छ। हेर्नुहोस् अब सुरुको केसमा जब मैले हेलो हाने, हेलो हान्ने बित्तिकै हेलो त हाम्रो चाहिँ नि योसँग इक्वल छ र यो जुन मैले सेकेन्डमा यहाँ दिइरहेको छु योसँग इक्वल छ छैन, छैन भनिसकेपछि ट्रु रिटर्न भयो। ट्रु रिटर्न हुने बित्तिकै त्यो भ्यालु चाहिँ हाम्रो कहाँ जान्छ, एरेमा जान्छ। त्यसै गरी यहाँ चाहिँ स्पेस भयो भने त्यो फल्स हुन्छ, फल्स हुने बित्तिकै हाम्रो चाहिँ जुन चाहिँ एरेमा के हुन्छ त्यो जाँदैन, सो एरे बन्दैन त्यसको, त्यही भएर यसले चाहिँ यसरी काम गर्छ। सो यसरी तपाईँले चाहिँ नि सिम्पल वर्ड काउन्टर वेबसाइट अथवा जाभास्क्रिप्टको एक प्रोजेक्ट बनाउन सक्नुहुन्छ। र साथीहरू यदि तपाईँहरूसँग यस प्रोजेक्टसँग रिलेटेड केही क्वेसन्सहरू छन् भने पनि तल कमेन्ट बक्समा बताउनु होला, म त्यसको आन्सर सकेसम्म चाँडो दिनेछु। र साथीहरू तपाईँहरूले चाहिँ जाभास्क्रिप्टमा कस्तो खालको प्रोजेक्ट चाहनुहुन्छ ती प्रोजेक्ट आइडियाहरूको बारेमा पनि तल कमेन्ट बक्समा बताउनु होला, म त्यसको बारेमा पनि पछि भिडियो बनाउने नै छु। साथीहरू आजको लागि यति नै, म तपाईँहरूसँग अर्को इन्ट्रेस्टिङ प्रोजेक्टको साथ भेट हुनेछु। Thank you for watching.